नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
दार्जिलिङ हिल युनिभर्सिटी झट्ट खोलिनुपर्छ भन्दै विद्यार्थीहरू उत्रिए आन्दोलनमा। पहाडी क्षेत्रको निम्ति अलग्गै क्षेत्रीय विद्यालय सेवा आयोगको गठन भएको अधिसूचना पश्चिम बङ्गाल सरकार स्कुल शिक्षा विभागले गर्यो जारी। 14औं राष्ट्रिय मतदाता दिवस आज सिक्किम चिन्तन भवनमा सम्पन्न। बिहिबार उत्तरकन्या नजिकै कामरा नगरी फ्लाइओभरबाट एक गृहिणीले हाम फालेकी जानकारी प्राप्त।
This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा।
दार्जिलिङ हिल युनिभर्सिटी झट्ट खोल्नुपर्छ अनि 6 महिनादेखि बन्द रहेको अनलाइन क्लास झट्ट सुरु गरिनुपर्छ भन्दै दार्जिलिङ हिल युनिभर्सिटीमा अध्ययनरत विद्यार्थीहरू आज मङ्पू हिल युनिभर्सिटी अघि आई आन्दोलनमा उत्रिएका छन्। दार्जिलिङमा हिल युनिभर्सिटीका छात्र बिर्सिका तामाङले दोस्रो सेमिस्टरसम्म अनलाइन क्लास भइरहेको थियो, तर तेस्रो सेमिस्टरमा 6 महिनादेखि अनलाइन क्लाससम्म सुरु नभएको दुःख व्यक्त गर्दै सरकारले चाँडै नै अनलाइन क्लास सुरु गरिदिने साथै मङ्पूमा अवस्थित दार्जिलिङ हिल युनिभर्सिटी खोलिदिने सरकार समक्ष अपिल गरेका छन्। मङ्पू आइटिआई बिल्डिङमा अस्थायी रूपमा चलिरहेको दार्जिलिङ हिल युनिभर्सिटी सरकारले झट्टभन्दा झट्ट खोल्न पर्छ भन्दै आजदेखि आन्दोलनमा उत्रिएका विद्यार्थीवर्गले सरकारले डिएचयुमा ताला नै लगाइबसे भोलिको दिनमा गणतन्त्र पद्धतिमा अझ बृहत रूपमा आन्दोलन गर्ने चेतावनी दिएका छन्। विद्यार्थीहरूको निमन्त्रणालाई स्वीकार गर्दै युथ वेलफेयर अर्गनाइजेसनबाट सुदन गुरुङले पनि डिएचयु पहाडको सम्पत्ति हो अनि यसमा अध्ययनरत विद्यार्थीहरूको निम्ति आफूले सकेसम्म आजदेखि सुरु भएको आन्दोलनमा सहयोग गर्ने बताए। अधिवक्ता वीरेन्द्र रसाइलीले आज दार्जिलिङ हिल युनिभर्सिटी बन्द हुनमा सरकार साथै क्षेत्रीय प्रशासन दायी रहेको बताउँदै डिएचयुको समस्यालाई लिएर आज नै एक समिति गठन गरेर सरकारलाई ज्ञापन चढाइने अनि सरकारले ध्यान नदिए पछिबाट कानुनी तौरमा पनि काम गर्ने जनाएका छन्।
विशेष गरेर 2008मा जुन चाहिँ है स्टेट लेजिस्लेटिभ एसेम्ब्लीमा जुन चाहिँ एउटा बिल पारित भएको थियो, पास भएको थियो, यो बिल जुन चाहिँ थियो दार्जिलिङ हिल युनिभर्सिटी मङ्पुमा स्थापना हुने है, र यहाँनिरबाट तपाईँको जति पनि हिल्सको नानीहरू छ है र फुट हिल्सको डुवर्ससम्मका नानीहरू छ, उहाँहरूलाई आफ्नै क्षेत्रमा चाहिँ एउटा शिक्षा पाउने है, पोस्ट ग्रेजुएट हुने एउटा जुन चाहिँ आठवटा पाँच छवटा डिपार्टमेन्ट्स यहाँनिर खोलिने भएको थियो। त्यसमा नेपाली, इङ्ग्लिस है, mass communication, history, political science, mathematics, यो सबै जतिवटा पनि छ, यो लिएर चाहिँ तपाईँको खोलिने जुन चाहिँ भएको थियो। खोलिएर तपाईँको यसलाई सुचारू रूपले चलाउनेको निम्ति यहाँनिर भिसीको चयन भयो। भिसीलाई 3 महिनाको निम्ति मात्रै उहाँको हामीले सर्भिस देख्न पायौँ है। र त्यसको पश्चात यहाँनिर जुन चाहिँ प्रकारले कुनै पनि अपोइन्टमेन्ट्स भएन, कुनै पनि यहाँको प्रोफेसर्सहरूको कुनै पनि अपोइन्टमेन्ट्स नहुँदाखेरि, फ्याकल्टिज नहुँदाखेरि यसलाई डिरेक्टली रिमोट कन्ट्रोल चाहिँ तपाईँको एनबियुमै हुन गयो। यसमा जस्ट एउटा बिल्डिङ, त्यहाँनिर चाहिँ सबै रिमोट कन्ट्रोल एनबियुबाट, त्यही पनि क्लासेस पनि अनलाइन हुँदै गरेको हामीले देख्न पायौँ। र क्लासेस अनलाइन हुँदा हुँदा पनि अफलाइन क्लासेसको निम्ति धेरै प्रकार पल्ट विद्यार्थीहरूले है अर्जी चढाए, धेरैपल्ट उहाँहरूले रिक्वेस्ट गर्दाखेरि कुनै प्रकारको अफलाइन क्लासेस भएन।
पश्चिम बङ्गाल विद्यालय सेवा आयोग अधिनियम 1997को सेक्सन 3(5को आधारमा पहाडी क्षेत्रको निम्ति अलग्गै क्षेत्रीय विद्यालय सेवा आयोगको गठन भएको अधिसूचना पश्चिम बङ्गाल सरकार स्कुल शिक्षा विभागले जारी गरेको छ। उक्त कमिसनको सञ्चालन गर्न सदस्यहरूलाई तत्काल नियुक्ति दिएको छ। विजय कुमार राई कमिसनका पहिलो अध्यक्ष बनेका छन्। सदस्यहरूको सदस्यताको मियाद आगामी 24 जनवरी 2028सम्म रहेको छ। उक्त विषयबारे जिटिए प्रमुख कार्यपाल अनित थापाले जिटिएले आफ्नै एसएससी पाएको छ भन्दै क्षेत्रको निम्ति एसएससी स्थापना हुनु ऐतिहासिक क्षण हो भनी बताए। उनले यो हाम्रो उपलब्धि हो भन्दै शिक्षित अनि योग्य युवाहरूले अब आफ्नो भविष्य यही पहाडमा कोर्न सक्नेछन्, शिक्षा क्षेत्रमा रोजगारको मौका यही पहाडमा पाउनेछन् भनी बताए। 14औं राष्ट्रिय मतदाता दिवस आज सिक्किम चिन्तन भवनमा सम्पन्न भएको छ। आयोजित कार्यक्रममा राज्यपाल लक्ष्मण प्रसाद आचार्य मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। उक्त दिवस राजधानी गान्तोकमा मात्र पालना नगरेर सिक्किम राज्यका छवटै जिल्लामा साथै भारत देशको सम्पूर्ण राज्यहरूमा भव्यताको साथमा पालना गरिएको छ। मतदाता दिवसको अवसरमा राज्यपाल र मुख्य चुनाव अधिकारीका बाहुलीबाट 14 जना नयाँ मतदाताहरूलाई निर्वाचन प्रमाणपत्र प्रदान गरिएको।
छ। यसरी नै 5 जना राज्यका चुनाव आइकनलाई सम्मान जनाइएको छ। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै राज्यपाल लक्ष्मण प्रसाद आचार्यले हरेक वर्ष भारत चुनाव आयोगले चुनाव सुलभ र समावेशी बनाउने प्रयास गरेको बताए। चुनाव प्रक्रियाले सबैलाई समान अधिकारको अवसर प्रदान गर्ने उनले बताएका छन्। बिहिबार दिउँसो सिलगढीसँग जोडिएको कामरानगरी क्षेत्रमा ठूलो दुर्घटना भएको छ। इलाकाका मानिसहरू सबै काममा व्यस्त हुँदा एक्कासी एक गृहिणी फ्लाइओभरबाट हाम फालेकी छन्। घटना बिहिबार उत्तरकन्या नजिकै कामरानगरी फ्लाइओभरमा भएको हो। दिउँसो 3 बजेतिर एक महिला अचानक फ्लाइओभरबाट तल खसेको बताइएको छ। गम्भीर अवस्थामा उनलाई उपचारका लागि उत्तर बङ्गाल मेडिकल कलेज अस्पताल लगिएको थियो। फ्लाइओभरमा श्रीमान श्रीमतीबीच झगडा भएको स्थानीयले बताएका छन्। यही कारण श्रीमतीले फ्लाइओभरबाट हाम फालेकी हुन सक्ने अनुमान लगाइएको छ। यद्यपि घाइते गृहिणीको परिचय खुलेको छैन। एनजेपी प्रहरी चौकीले घटनाको वास्तविक अनुसन्धान सुरु गरेको छ।
ঘটনাটা তো আমরা এখানেই অলরেডি বসেছিলাম সবাই, তো উপর থেকে পড়ে গেছে একজন মেয়ে মহিলা, ঠিক আছে। ওইখানে আমরা দৌড়ে আসলাম, আওয়াজ পেলাম, দেখতেছি মহিলাটা ওখান থেকে পড়েছিল, ঠিক আছে, মুখ দিয়ে ব্লাড পড়তেছিল। তো ব্লাড পড়া ছিল, পড়ার পরে সাথে সাথে ওদিক থেকে একটা ছেলে দৌড়ে আসে, এসে বলছে আমার বউ। উপরে কী করছে আমরা জানি না, কিন্তু উপর থেকে ঝাঁপ দিচ্ছে। তারা ওদেরকে আমরা বললাম তোমরা হয় নিয়ে যাও, নিয়ে গেছে। তারপরে না, না, বাড়ি জানি না, আমরা চিনিও না। না, না, না।
কি অবস্থা রয়েছে বললেন?
হ্যাঁ, মেয়েরা বাঁচবে না আমার মনে হয়, আশঙ্কাজনক।
বয়স কত হবে আনুমানিক?
বয়স 21, না, 30 হবে না।
28-30 হবে।
না, না, 22-23 খুব বেশি।
22-23 বছর।
दार्जिलिङ नगरपालिकाका अध्यक्ष दिपेन ठकुरीको बाहुलीबाट गिभिङ ब्याक टु अर्थको विधिवत लोकार्पण गरियो। WWF अनि दार्जिलिङ नगरपालिकाको संयुक्त आयोजनामा आज दार्जिलिङ नगरपालिकामा एक जनचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। उक्त कार्यक्रममा WWF Darjeeling field अफिसका अधिकारीगण, नगर पार्षद, नगरपालिका अधिकारी लगायत निर्मल साथी, निर्मल बन्धुका कर्मचारी उपस्थित रहेका थिए। कार्यक्रममा विशेष गरी नगरवासीले आफ्नो घरमा कम्पोस्ट फर्टिलाइजर कसरी बनाउन सकिन्छ भन्ने विषयमा जानकारी गराइएको छ। दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीको बाहुलीबाट गिभिङ ब्याक टु अर्थ नामक पुस्तकको विधिवत लोकार्पण गरियो। उक्त पुस्तकमा कम्पोस्ट फर्टिलाइजर्स बनाउने सम्पूर्ण जानकारी उल्लेख गरिएको छ।
उपेन्द्र सुनार हो। म WWF India Darjeeling field अफिसमा काम गर्छु है। आज यो सानो प्रोग्राम हामीले यो गरिरहेको छौँ। यो चाहिँ तपाईँको गिभिङ ब्याक टु अर्थ भन्ने एउटा यो बुक छ। यो विशेष गरी कम्पोस्टिङको विषय लिएर हामीले यो इन कोलाबोरेसन विथ म्युनिसिपालिटी हामीले यो लन्च गरिरहेको छ।
अच्छा, यसको मेन मोटिभ चाहिँ के हो?
विशेष गरी तपाईँहरूलाई थाहै भएको कुरो हो, दार्जिलिङमा थाहा भइरहेको कुरो हो कि वेस्टको एकदमै ठुलो क्राइसिस भइरहेको छ, प्लास्टिक वेस्टको क्राइसिस भइरहेको छ। अन्तखेरि यो दार्जिलिङमा तपाईँको जति पनि चुट छ, हाम्रो तलको चुट छ, त्यो जलि नै रहेको हुन्छ, दिनमा दिन जलि नै रहेको हुन्छ। अहिले त नभनेको पनि 4-5 महिना बेसी नै भइसकिसक्यो जलेको। त्यो मेन त्यसको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ प्लास्टिक वेस्ट र तपाईँको कुने वेस्ट दुईवटा मिक्स भएर त्यो डम्पिङ चुटमा जाने कारणले गर्दा एउटा ग्यास प्रड्युस गर्छ है, मिथेन भन्ने ग्यास प्रड्युस गर्छ। त्यसले नै आगोलागी भइरहेको छ। अन्त चुट एकदमै जलिरहेको छ। जुन चाहिँ चुट जलिरहेको छ, त्यो चुटको जुन चाहिँ जलेको प्लास्टिक जल्नाले तपाईँहरूलाई सबैजना थाहै भएको कुरो हो। प्लास्टिक जल्नाले के हुन्छ भने चाहिँ डाइअक्सिन्सहरू, नराम्रो नराम्रो हावाहरू त्यसले प्रड्युस गर्छ। त्यसले गर्दाखेरि चाहिँ अब एकदमै नराम्रो प्रकारको हावा यो दार्जिलिङ सहरमा फैलिरहेको छ।
आज राष्ट्रिय मतदाता दिवसको अवसरमा भाजपा युवा मोर्चा दार्जिलिङ जिल्ला समितिद्वारा खरसाङमा पालना गरेको छ। राष्ट्रव्यापी कार्यक्रम नवजागरण मतदाता सम्मेलनमा आज प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा पहाड क्षेत्रको नव मतदाताहरूलाई पनि सम्बोधन गरेका छन्। यता भारतीय जनता युवा मोर्चाद्वारा खरसाङको गोर्खा पुस्तकालयमा सम्पन्न भएको उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा एलएम लामा उपस्थित थिए भने विशिष्ट अतिथिको रूपमा भाजपा जिल्ला सचिव सोनाम लामाको उपस्थिति रहेको थियो। कार्यक्रम विषयमा भारतीय जनता युवा मोर्चाको दार्जिलिङ जिल्ला सभापति निरज राईले पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत रूपमा बताएका छन्।
नमस्कार है, म निरज पन्त राई र आज हाम्रो 25 जनवरी 2024को दिन जुन चाहिँ एउटा नेसनल प्रोग्राम भइरहेको थियो है, नवमतदाता सम्मेलन है, जसमा हामीले न्यू भोटर्स, नयाँ भोटर्सलाई भारतको विकसितको बारेमा, भारत कसरी विकास भयो, के भयो, 2014देखि यता नरेन्द्र मोदीजीको नेतृत्वमा इन्डिया अहिले हाम्रो भारत, हाम्रो देश कहाँदेखि कहाँ पुग्यो है, के के उन्नति भयो, के उपलब्धि भयो, त्यसको विषयमा हामीले सानो प्रोग्राम राखेको थियौँ। र यसमा हाम्रो विशेष गरी हामीले खरसाङमा केन्द्रित गरेर किन राखेको भन्दा हामीलाई चारैपट्टिबाट सुविस्ता हुने र लोकेसन नजदिक भएको कारण र दार्जिलिङ पाहाडमा अलिक जाडो कारणले हामीले खरसाङमा यो प्रोग्राम गरिरहेको थियौँ है। यसमा हामीले सोचेको भन्दा बढी नयाँ भोटर्सहरू जो 18देखि 25 वर्षसम्मको थियो है, उहाँले हामीले सोचेको भन्दा बेसीको उपस्थिति रहेकोले गर्दा आज हाम्रो प्रोग्राम एकदमै सफल रूपमा हामीले गर्नु पायौँ है। यसै भन्दै हाम्रो सम्पूर्ण भारतीय जनता पार्टी टोलीले सबै नयाँ भोटर्सलाई, मतदातालाई धन्यवाद टक्र्याउँदछु।
सिक्किम राज्य स्तरीय 3 दिवसीय पञ्चायत सम्मेलनको आज अन्तिम दिन रहेको छ। सिक्किममा पहिलोचोटि भएको पञ्चायत सम्मेलनमा राज्यका विभिन्न पञ्चायत, जिल्ला पञ्चायत, विभिन्न नगर निगम साथै नगरपालिकाका सदस्यले उपस्थित जनाएर पञ्चायत क्षेत्र विकासको निम्ति विभिन्न माग पत्रहरू मुख्यमन्त्री समक्ष पेश गरेका थिए। पहिलो र दोस्रो दिन मुख्यमन्त्री समक्ष पञ्चायत सदस्यहरूद्वारा राखिएको मागलाई सुनिएको थियो भने आज अन्तिम दिन विभिन्न योजना अन्तर्गत जस्तै प्रधानमन्त्री आवास योजना अन्तर्गत 3 जना लाभार्थीलाई पहिलो लटको राशि रुपियाँ 6000 गरी वितरण गरिएको थियो। त्यसैगरी सिक्किम गरिब कल्याण योजना अन्तर्गत विभिन्न मानिसहरूलाई धनराशि वितरण गरिएको थियो। आमा योजना अन्तर्गत विभिन्न आमाहरूलाई सहयोग राशिको चेक वितरण गरिएको छ। मुख्यमन्त्रीले पञ्चायतको पक्षमा विभिन्न घोषणाहरू गरेका छन्। ती घोषणाहरू आगामी फरवरी महिनादेखि एक अधिसूचना जारी गरेर लागू गर्ने कुरा मुख्यमन्त्रीले बताएका छन्। राष्ट्रिय राजमार्ग 10 को गन्टे गैरामा चलिरहेको शिव महापुराणको समापन गरियो। गन्टे गैरा किर्ने पुराण आयोजक समितिद्वारा गत 15 जनवरीदेखि चलिरहेको 11 दिवसीय शिव महापुराणको पूर्ण आहुति एवं समापन भएको हो। कालेबुङ जिल्लाको किर्ने बजार अन्तर्गत गान्टे गैरा स्थित प्राचीन गुप्तेश्वर महादेव मन्दिरमा यस 11 दिवसीय शिव महापुराणको आयोजना गरिएको थियो। यस अनुष्ठानमा भक्तजनले पण्डित श्री यदुनन्द भट्टराईद्वारा शिवकथाको श्रवण पान गरी साथै भक्तिमय भजन कीर्तन श्रवण गरेर पुण्य लाभ लिएका थिए।
टेलिभिजन हेरेर बस्नुहुने महानुभावहरूलाई, हाम्रो शिव भक्तहरूलाई है, हाइवेवासी सँगसँगै हाम्रा सिक्किमका वरिपरि नजिकका छिमेकी, छर छिमेकी र जति पनि शिव भक्तहरू हुनुहुन्छ, उहाँहरूको लागि हामीले 15 तारिकदेखि 25 तारिकसम्म जुन महाशिव पुराणको आयोजन गरेको थियौँ है, यो एकदमै भव्यपूर्वक र एकदमै राम्रो फलाफल भएर आएको छ। यसर्थ जतिले पनि हामीलाई त्यो सहयोगको हातहरू बढाउनु भएको थियो, उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ है। हामी सँगसँगै उहाँलाई शिवजीले पनि आशीर्वाद प्रदान गरिरहून्। त्यो भन्दै हामी जसरी अहिले उहाँहरूले सम्पूर्णले हामीलाई सहयोगको हात बढाएर जसरी यो कार्यक्रम सक्सेस भयो, त्यसरी नै हामी आउने सालमा पनि है भव्य पाराले महापुराणलाई फेरि यसरी नै गर्ने अनि यसरी नै सहयोगको हात कन्टिन्यू दिनुहुन्छ भन्ने म ठुलो आशा उहाँहरूबाट राखेको छु। धन्यवाद।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, नागालैंड State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland State Dear Government Lottery, घर घर डियर, डियर ही dear.
Dear lottery!
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Damro, internationally trusted furniture.
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন Horlicks Women's Plus, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।
Kamti Health Care and Diagnostics Centre, आपका स्वास्थ्य हमारी जिम्मेदारी। अब नया चिकित्सा केंद्र, जहां बेहतरीन डॉक्टरों द्वारा उच्च स्तरीय देखभाल मिलेगी। Internal medicine, gynaecology, ENT, cardiology, gastroenterology, dermatology, general surgery सभी यहाँ है। हमारे यहाँ एक उच्च स्तरीय डायग्नोस्टिक सेंटर है, जिसमें नवीनतम उपकरण है और उचित कीमतों पर सेवाएं प्रदान की जाती हैं। स्वास्थ्य जांच पैकेज के साथ colour Doppler study, pathology services, ultrasound, ECG, digital X-ray, EEG आदि उपलब्ध है। हमसे मिलें, Kamti Health Care, near Vega Circle Mall, opposite Mahindra Showroom, Siliguri. Contact 9134343404.
देखिए, कल नैन्सी के स्कूल में फीस भरने का दिन है। अब मैं क्या करूं? ऊपर से कल बैंक की भी छुट्टी है।
जरा अपना मोबाइल देना।
इस मोबाइल में आप क्या करने वाले हैं?
मणप्पुरम लॉकर में जो सोना रखा है, वो कब काम आएगा?
ओह, मैं तो भूल ही गई थी।
अपनी जरूरत के समय कभी भी हम अपने सोने के मूल्य का पैसा अपने अकाउंट में पा सकते हैं।
सोने को मणप्पुरम लॉकर में रखने से
हम भी स्मार्ट बन सकते हैं।
अपना गोल्ड मणप्पुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram Online Gold Loan smart है।
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
Muthoot Finance, Bharat का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
আপনার বাড়ি গ্রিলের জন্য কোন স্টিল নেবো বলুন তো?
এখানেও সঠিক স্টিল বেছে দেব আমরা। সঠিক দামে পাবেন খাঁটি বিল্ডিং মেটেরিয়াল থেকে সেরা পরামর্শ।
রিয়েল বিল্ড, বাড়ি তৈরির real guide.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all: government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
Readymade school युनिफर्मको दुनियाँमा श्री शङ्कर स्टोर्स एउटा विश्वसनीय नाम। एकदम रिजनेबल प्राइसमा उपलब्ध हुनेछ readymade school uniform, neck ties, belts, socks, stocking, sweater, blazer, gents T-shirt, track suit, body warmer, inner, shawl, चादर अनि school bag, shoes. KVS uniform also available. अझै आउनुहोस् श्री शङ्कर स्टोर्समा, खुदिरामपल्ली, हिलकार्ट रोड, सिलिगुडी। श्री शङ्कर स्टोर्स, जो कहीँ पनि पाउँदैन, त्यो खालि यहाँ मात्रै पाइन्छ।
विश्रामपछि समाचार पुनः विस्तारमा। जिटिए एक्ट 2011 को धारा 34(2) मा जिटिएलाई क्षेत्रमा जिल्ला परिषद स्थापित नभइन्जेलसम्म जिल्ला परिषदको भूमिका निर्वाह गर्ने शक्ति प्रदान गरिएको छ। उक्त प्रावधानको उपयोग गर्दै राज्य सरकारले केन्द्रका पञ्चायती राज्यका मन्त्रालयलाई पञ्चायती राजमा, पञ्चायती राज्यका होइन, पञ्चायती राजको रिटेक। जिटिए एक्ट 2011 को धारा 34(2) मा जिटिएलाई क्षेत्रमा जिल्ला परिषद स्थापित नभइन्जेलसम्म जिल्ला परिषदको भूमिका निर्वाह गर्ने शक्ति प्रदान गरिएको छ। उक्त प्रावधानको उपयोग गर्दै राज्य सरकारले केन्द्रका पञ्चायती राजका मन्त्रालयलाई पञ्चायती राजमा आउने रकम जिटिए मार्फत प्रयोग गर्न पत्राचार गरेको थियो। गत 22 जनवरी 2024 को दिन पञ्चायती राज मन्त्रालय भारत सरकारले 15औँ फाइनेन्स कमिसन मार्फत जिटिए क्षेत्रका पञ्चायत क्षेत्रमा आएको रकमलाई जिटिए मार्फत चलाउने अनुमति दिएको बताइएको छ।
आज दार्जिलिङको चौरस्तामा राष्ट्रिय मतदाता दिवसको उपलक्ष्यमा निर्वाचन आयोगद्वारा आम मानिसहरूलाई जागरुक अनि सचेतना प्रदान गर्नको निम्ति विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। निष्पक्ष र स्वतन्त्र निर्वाचन होस् भन्ने मूल मन्त्रलाई लिएर उक्त कार्यक्रम गरिएको एसडीओ रिचर्ड लेप्चाले जानकारी दिएका छन्।
भोटर्स डेको सेलिब्रेसन चाहिँ इलेक्सन कमिसन अफ इन्डियाको अधीनमा पर्छ। यो चाहिँ इलेक्सन कमिसन अफ इन्डियाको फाउन्डेसन डेको हिसाबले हामी गर्छौँ र 2011 सालदेखि चाहिँ नेसनल भोटर्स डे सेलिब्रेट हुँदै आएको छ। आजको योपालि जुन चाहिँ थिम छ, पहिला त नो भोटर लेफ्ट बिहाइन्डको कन्टिन्युसन छ, Nothing like voting, I vote for sure, यो कन्सेप्ट छ। यो कमिङ इलेक्सनलाई नजरमा राखेर नयाँ भोटरहरू जति 18 इयर्सको थियो, हामीले रिसेन्टली समरी रिभिजन गर्नु गरेको थियौँ। गरेर यहाँनिर दार्जिलिङ डिस्ट्रिक्टमा अराउन्ड 30,000 नयाँ भोटर्स एड भएको छ। यो बाहेक त्यो भोटर्सहरूलाई हामीले आज एपिक कार्डहरू प्रिन्ट भएर आएर मेजोरिटीहरूले बाई पोस्ट डिपार्टमेन्टबाट जान्छ, उहाँले आफ्नो आफ्नो रेसिडेन्समा पाइहाल्नुहुन्छ भोटर कार्डहरू। र आज कतिजना यङ भोटर्सहरूलाई पनि हामी यहाँ बोलाएर आज एपिक कार्डहरू दिएको छौँ। प्लस यहाँनिर तपाईँको इआरओहरू, एइआरओहरू जो जो इलेक्सन प्रोसेसमा इन्भल्भ हुन्छ, बुथ लेभलको अफिसर्सहरू, उनीहरूलाई पनि आज हामीले फेलिसिटेट गर्छौँ, जोहरूले चाहिँ राम्रो कामहरू गर्नुभएको छ। प्लस आज हामीले नेसनल भोटर्स डेमा एउटा नो वेस्टको थिम पनि हामीले यहाँ एड गरेको छौँ, जसमा चाहिँ अब यहाँनिर हाम्रो बिरुवा एनजिओको नानीहरू प्लस दार्जिलिङ फुटबल सोसाइटीहरूलाई पनि इन्भल्भ गरेको छौँ, किन नेक्स्ट जेनेरेसनलाई पहिल्यैदेखि नै अवेर गराउनु, not just when they reach 18, तर अगाडिदेखि नै हामीले प्रोसेसमा इन्भल्भ गरेर उनीहरूको कन्सेप्टमा क्लियर राखेको छ भने।
पूर्वी नेपालको झापा जिल्लाको सुरुङ्गा स्थित ह्याप्पील्यान्ड सेल्फी डाँडा पर्यटन केन्द्र पर्यटकहरूको पहिलो रोजाइमा पर्दै आइरहेको छ, जसको कारणले गर्दा यहाँ देश विदेशका अत्यधिक पर्यटकहरू घुम्न आउने गर्दछन्। भारत र नेपालका धेरैजसो स्थानहरूबाट यहाँ घुम्न आउनेहरूको घुइँचो लाग्ने गरेको यहाँका प्रबन्धक सुमन गुरागाई बताउँछन्। उनको भनाइमा यो ठन्डा मौसमको समयमा धेरै मानिसहरूको उपस्थिति यहाँ हुने गरेको छ। यस केन्द्रलाई एकदमै सुसज्जित तरिकाले बनाइएको छ। विभिन्न संसाधनहरूले भरिपूर्ण यस स्थानमा घुम्न आउनेहरूले सन्तुष्टि व्यक्त गरेका छन्।
अब ह्याप्पील्यान्ड चाहिँ भनेको हाम्रो यो अब पुरानो संरचना, यो अहिले चाहिँ तपाईँको एकदमै यसले मार्केट ल्यायो है।
हजुर।
तर पहिलेदेखि नै यो एकदम सुन्दर पार्क थियो, थिम पार्क।
हजुर, हजुर।
अनि यसमा तपाईँको के भयो भन्दाखेरि यो हामीले चाहिँ सबै बच्चादेखि तपाईँको वृद्धसम्म सम्पूर्णलाई समेटेर उहाँहरूको अब दिनचर्याहरू जसरी बिते पनि यहाँ आएर चाहिँ एउटा मनोरञ्जनको रूपमा, एउटा मानसिक स्वास्थ्यको रूपमा पनि उहाँहरू चाहिँ एकदम अब्बल रहिराख्नुहुन्छ भनेर चाहिँ, र केटाकेटीहरूलाई पनि यहाँ खेल्नेदेखि लिएर है, अरू विविध आकर्षणहरू यहाँनिर तपाईँको चाहिँ नि यो पार्कमा छ।
हजुर।
अब त्यही अनुसार चाहिँ उहाँहरूको एउटा माइन्ड चाहिँ फ्रेस भइरहोस्, केही बच्चाले पनि केही नयाँ कुराहरू सिकुन्, क्रिएटिभिटीका कुराहरू सिकुन् भनेर त्यही अनुसार चाहिँ भित्र आकर्षणहरू राखेर हामीले यो पार्क सञ्चालन गरिरहेछौँ।
हजुर।
गढीदेवी मन्दिर, नाउपोखरी, हावाघर लगायतका ऐतिहासिक संसाधन रहेको नागरी फार्मको एउटा रमणीय ठाउँ हो घन्टे डाँडा। सन् 1885 र 86 देखि 2010 र 12 सम्म निर्धारित समयमा 22 किलोग्राम तौल भएको काँसको घण्टा नियमित बजाउने गरिन्थ्यो। लाइनधुरा गाउँभित्र चियाबारीको सेक्सन नम्बर 10 मा अवस्थित अग्लो उक्त ठाउँमा घण्टा झुन्डाइन्थ्यो। चिया कमानका साइरन जडान गरिएपछि घण्टा बजाउने चलन हराएर गयो। घण्टा हुँदाको बेलादेखि नै संसारी पूजा गरिने संसारी माताको थान रहेको यहाँ अहिले व्यवस्थित मन्दिर बनाइएको छ। तथापि उक्त ठाउँ हालसम्म पनि घन्टे डाँडाको नामले चिन्न सकिन्छ। यसबारे पूर्व मुन्सी बालकृष्ण प्रधानले थप बताएका छन्।
हजुर, मेरो शुभ नाम बीके प्रधान। 96देखि एसिस्टेन्ट मुन्सी, मोटामोटी सम्झिनुहोस्, 2011सम्म गरेँ। 11 दिनको 2022को सेप्टेम्बर 14 तारिक मेरो रिटायरमेन्ट भयो। अहिले म सायद 1 वर्ष 4 महिना भयो होला रिटायर भएको।
हजुर।
म मुन्सी बाबुको पोस्टमा थिएँ नागरिक फार्ममा।
अनि सुन्नुहोस् न, जुन ठाउँमा अहिले तपाईँ हामी खडा छौँ है, यो चाहिँ एउटा ऐतिहासिक नाम अनुसार यसलाई नागरिक फार्म चियाबारीको घन्टे डाँडा भनिन्थ्यो है।
हजुर, हजुर। बुवाहरू, हाम्रो बडा पनि भन्नुहुन्थ्यो, स्वर्गीय अर्जुन सरको बाबाहरूले हामीलाई केटाकेटी हुँदा हामीलाई कुरा गर्नुहुन्थ्यो।
हजुर।
यहाँ चाहिँ 1885-86 सालमा चाहिँ कमान चलेको टाइममा चाहिँ यहाँ ब्रिटिस सरकारले चाहिँ घन्ट राखेको थियो रहेछ।
हजुर।
काँसको घन्ट 22 केजीको थियो।
हजुर।
सम्झिनुहोस्, हामी 15-16 वर्ष उमेर हुँदाखेरि हामी कोही बेला चौकीदार आएर चाहिँ यहाँ मतलब 6:30मा 7 बजी त्यसको बादमा 11:30मा, 12 बजी, 1 बजी, त्यसको बादमा 4 बजी चाहिँ गार्डनको छुट्टी हुँदा चाहिँ त्यो घन्टो ठोकिन्थ्यो। यो घन्टो चाहिँ तपाईँको यहाँ ठोकेको चाहिँ पारिपट्टि मुन्डा, यतापट्टि मिरिक बस्ती, मगरजुङ, गोपालधारा, पोख्रेबुङ, साङमा सबतिर सुन्थ्यो। हामी आफूलाई पनि थाहा छ।
हजुर।
चौकीदारले चाहिँ आफ्नो टाइमिङ अनुसार चाहिँ यहाँ आएर घन्टो ठोक्थ्यो। यो चाहिँ किन ठोकेको भन्दा चाहिँ गार्डनमा काम गर्नेहरूको चाहिँ टाइमिङ मिलाइदिएको थियो त्यो।
देशभरका साथसाथै नक्सलबारीको हात्तीघिसा स्थित बिरसा मुन्डा हिन्दी कलेजमा पनि राष्ट्रिय मतदाता दिवस मनाइएको छ। मतदाता दिवसको अवसरमा जिल्ला शासकले कलेजका नयाँ मतदाताहरूलाई सचेत गराएकी छन्। जिल्ला शासकले नयाँ मतदातासँग उनीहरूको अधिकार र मौलिक कर्तव्यका बारेमा छलफल गरेकी थिए। आगामी लोकसभा निर्वाचनलाई ध्यानमा राख्दै जिल्ला अधिकारी प्रीति गोयलले नयाँ मतदातालाई भोट कार्ड वितरण गर्नुका साथै निर्वाचन प्रक्रिया र किन भोट हाल्ने भन्ने बारेमा पनि मतदातालाई जानकारी गराएकी छन्। मिरिक महकुमाको पुटुङ उच्च माध्यमिक विद्यालय 4 बेङ्गल गर्ल्स बिएन एनसीसीका 2022 सत्रका एनसीसी क्याडेटहरूले आज प्रमाणपत्र प्राप्त गरेका छन्। एनसीसी प्रशिक्षक विद्यालयका शिक्षक प्रभारी महेन्द्र मोक्तान एवं खेलकुद शिक्षक मन्दीप रिजालको बाहुलीबाट उनीहरूले प्रमाणपत्र प्राप्त गरे। पुटुङ विद्यालयको यस प्रगतिमा हर्ष व्यक्त गर्दै शिक्षक मन्दीप रिजालले सम्पूर्ण विद्यार्थीले ए ग्रेडमा उक्त परीक्षा पास गरेको बताएका छन्।
सबैमा नमस्कार है। र हाम्रो पुटुङ हाई स्कुलको जुन चाहिँ 2022मा जुन चाहिँ इनरोलमेन्ट भएको थियो नानीहरूको है, उहाँहरूले इक्जाम दिनुभएको थियो 2023मा है। र अहिले उहाँहरूको सर्टिफिकेट आइसकेको छ। र जम्मा हाम्रो नानीहरूमा 22 जनाले इक्जाम दिएको थियो, 22 जनाले इक्जाम दिएको, 22 जना नै ए सर्टिफिकेटमा पास भएको छ है। र नानीहरूको सर्टिफिकेट अहिले नानीहरूलाई वितरण हुँदैछ सर्टिफिकेट है। र उनीहरू फर्स्ट ब्याच हो, 2021को इनरोलमेन्ट चाहिँ फर्स्ट ब्याच हो है। र अहिलेसम्म दुईवटा ब्याच पास आउट भइसकेको छ। र आज यो सर्टिफिकेट वितरणको कार्यक्रम थियो र यो कार्यक्रम सम्पन्न भयो।
यो पहिलोपल्ट हो कि योभन्दा अगाडि एउटा ब्याच पास भएको थियो?
यो फर्स्ट ब्याच हो पास आउट हुने।
फर्स्ट ब्याच हो है।
2021को इनरोलमेन्ट चाहिँ फर्स्ट ब्याच हो पास आउट हुने।
यसको एक्जामिनेसन चाहिँ कहिले भएको थियो?
यसको एक्जामिनेसन तपाईँको 2022मा भयो।
22मा भएको थियो है। अब फर्दर के छ योजना, एनसिसीलाई कसरी सञ्चालन गर्ने
हजुर, एभ्री इयर नानीहरू योपालि पनि एउटा ब्याच पास आउट भएको छ है। त्यसमा सातजनाले इक्जाम दिएको छ है। र उनीहरूको रिजल्ट अहिलेसम्म आएको छैन। र फर्स्ट इयरमा अहिले हाम्रो 13जनाको इनरोलमेन्ट भइसकेको छ। स्कुलमा अहिलेसम्म त एनसिसी राम्रो ढङ्गले नै चलिरहेको छ।
हुन्छ, thank you.
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।